हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
गर्दा चाहिँ हामी माथि नै लापरवाही गर्यो, अन्याय कुटपिट गर्यो नि त हुँदैन।
आज हामीले न्याय पाएन भने हामी कहाँ जाने?
म त त्यहाँनिर हाम्रो छोरी चेलीलाई, हाम्रो समुदायको छोरी चेलीले समस्या परेन उनीलाई कुट्नु आएको हो नि त। यति प्रशासनले एक्सक्युज गर्नु पर्दैन। एउटा थामी समुदायले चाहिँ न्याय माग्दाखेरि, एउटा चाहिँ पीडितले न्याय माग्दाखेरि उसलाई कुकुर भन्यो होइन। हामीलाई किन कुकुर भनियो? हामी कुकुर हौ भन्दाखेरि
एउटा हजुरको पुरै समुदायलाई कुकुरको नाम दियो।
हाम्रो समुदाय कुकुरै हो। यदि थामीको नाक थेप्चो छ, म राईको नाक थेप्चो छ, म कुकुर भएँ। अनि प्रशासनलाई हामीले त्यसो भन्दै गर्दाखेरि तपाईँले चाहिँ किन यसो भन्नुभयो भन्दाखेरि हाम्रो समुदायले चाहिँ लट्ठी चार्ज गरेर भित्र हाल्नु मिल्छ? के यो विभेद होइन? यो असमानता। हामी आन्दोलन गर्छौँ यो विषयलाई। हामी जतासुकै परिस्थितिमा पनि हामी लड्न तयार छौँ। यदि हामीले कुकुर भनिन्छ भने हामी मानिस बन्नका लागि, मानव बन्नका लागि हामी हतियारको विद्रोह गर्न तयार छौँ। न्याय पाएन भने हामी जति पनि पहिचानवादीहरू अथवा मुक्ति चाहने विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गरेर हामी आन्दोलन घोषणा गर्छौँ र जो दोषी छ होइन, जो दोषी छ त्यसलाई पनि हामी कानुनको दायरामा लिएर कारवाही गरेन भने यति कानुन किन राखियो, यति प्रशासन किन राखियो? यति प्रशासन भनेको जसले चाहिँ अपराध गरेको छ, यति चाहिँ दोषीलाई चाहिँ कारवाही गर्ने हो। यति प्रशासनले कारवाही गर्दैन भने जनता आफै होइन, जनता आफै यति वर्दीको चाहिँ वर्दी नलगाए हामी पुलिस हौँ, हामी प्रशासन बन्न सक्छौँ। फेरि यति हामी विद्रोह गर्न सक्छौँ। पोस्टमार्टमको रिपोर्ट गर्दाखेरि चाहिँ रिपोर्ट देखाउँदाखेरि चाहिँ बाउआमा जाने, अनि पोस्टमार्टम गर्न लाने त बाउआमा नजाने। के यो न्याय होइन? के यो अत्याचार होइन?
अन्याय हो,
के यो न्याय? यो समानता? यो कानुन? यो प्रशासन?
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
आज हामीले न्याय पाएन भने हामी कहाँ जाने? हाम्रो अधिकारको कुरो हो नि त। हाम्रो मान्छे मरिराखेको छ, उल्टो हामीले चाहिँ पिटाइ खाइराखेको छ कि यहाँ। कस्तो न्याय हो यो?
हामी समुदायको समाज त्यहाँ प्रशासनको चाहिँ हल भर्न आएको हो, आएको त होइन नि। हामी समुदायको साथीहरू होइन, म राई समुदायको साथी तपाईँहरूको होइन। म त त्यहाँनिर हाम्रो छोरी चेलीलाई, हाम्रो समुदायको छोरी चेलीले समस्या परेन उनीलाई कुट्नु आएको हो नि त। यति प्रशासनले एक्सक्युज गर्नु पर्दैन, ल आज हुँदैन अर्कोचोटि आउनुहोस् भन्नु पर्दैन। र अर्को कुरा त्यहाँ प्रत्यक्ष के सुनिँदैछ भने बाउ र आमालाई मात्रै प्रशासनले भित्र राखेर कुरा गर्नुपर्छ भनेर चाहिँ भनेको छ होइन। त्यो कुरा हामी समुदाय टोटली मान्दैन र हामी पनि मान्दैनौँ, किनभने त्यो त प्रत्यक्ष समाज मान्नु पर्यो, आफन्त मान्नु पर्यो, बाउ र आमा चाहिँ मानेर भएन नि। बाउ र आमाले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा बाउ र आमालाई चाहिँ तपाईँको सोझा बाउ र गाउँबाट आएको बाउ र आमालाई अल्मगाएर भयो त होइन। सिङ्गो तपाईँको हाम्रो समुदाय मान्नुपर्छ, हामी मान्नुपर्छ, त्यति मात्रै मेरो भनाइ।
फेरि बुवा र आमा पनि आइपुग्नु भएको छैन भन्ने कुरा पनि छ।
बुवा र आमा आउनु भएको छैन भनेको छ, बिरामी छ भनेको छ। यदि बुवा र आमा आएन भने त कम्तीमा प्रशासन एक्सक्युज गर्नुपर्छ नि त। आज बुवा र आमा आएन होइन, अब भोलि आउनुहोस् पर्सि आउनुहोस् कम्तीमा भन्नुपर्छ नि त होइन। त्यो विषयमा चाहिँ अहिलेसम्म चाहिँ प्रशासनले कुनै पनि यस सम्बन्धी हामीले जानकारी नगरेको हुनाले हामी बाहिर बस्यौँ। मैले अघि पनि भनिहालेँ, हामी त पक्कै त्यहाँ त त्यो हल भर्न त आएको होइन, प्रशासनले काम गरेको डिस्टर्ब गर्नु त हामी त आएको होइन। हाम्रो समुदायलाई विभेद भयो, हाम्रो समुदाय चाहिँ अथवा हाम्रो चेलीले चाहिँ कानुनले चाहिँ एउटा चाहिँ न्याय दिएन भने हामी त न्यायको लागि चाहिँ बुझ्नु आएको होइन। वास्तविक कुरा त्यो हो नि त, न्याय चाहियो हामी।
र न्यायको लागि हजुरहरू आउनु भएको छ र हजुरकै साथीलाई चाहिँ पुलिस प्रशासनले चाहिँ हिरासतमा राखियो, आखिर किन त?
अब हेर्नुहोस्, यदि त्यसो भन्दै गर्दा हाम्रो साथीहरूलाई हिरासतमा राखियो, किन राखियो भन्दाखेरि एउटा थामी समुदायले चाहिँ न्याय माग्दाखेरि एउटा चाहिँ पीडितले न्याय माग्दाखेरि उसलाई कुकुर भन्यो होइन, हामीलाई किन कुकुर भनियो? हामी कुकुर हौ भन्दाखेरि
एउटा हजुरको पुरै समुदायलाई कुकुरको नाम दिइयो।
हाम्रो समुदाय कुकुरे हो। यदि थामीको नाक थेप्चो छ, म राईको नाक थेप्चो छ, म कुकुर भएँ। अनि प्रशासनलाई हामीले त्यसो भन्दै गर्दाखेरि तपाईँले चाहिँ के यसो भन्नुभयो भन्दाखेरि हाम्रो समुदायले चाहिँ लट्ठी चार्ज गरेर भित्र हाल्नु मिल्छ? के यो विभेद होइन?
यो क्यामेरा जाला, अलिकति भित्र जाउँ पऱ्यो, उहाँलाई भित्र ल्याउनु।
यो असमानता?
आज न्यायको लागि हजुरहरू आउनु भएको छ र हजुरहरूमाथि नै लठी चार्ज गरेर भित्र हिरासतमा राखिएको छ।
सुन्नु त, यो क्यामेरा ऊ हुन्छ क्या,
यो कहाँसम्मको अन्याय हो? यो चाहिँ
यो त तपाईँको पशुभन्दा पनि तल्लो स्तरको चाहिँ तपाईँको चाहिँ यो अन्याय हो। हेर्नुहोस्, यदि पशुलाई पनि होइन, एउटा पशुलाई पनि अलिकति हामीले काहीँ उसलाई चाहिँ समस्या देखाउने एउटा पशुको त हामी संरक्षण गर्छौँ भने एउटा मान्छेले आफ्नो अधिकारको निम्ति बोल्दाखेरि त्यसलाई जेल हाल्नु, भित्र हिरासतमा राख्नु मिल्छ? यो कहाँसम्म अन्याय भन्दाखेरि पशुभन्दा पनि तल्लो स्तर कुकुर सरह अन्याय गरिएको छ।
एउटा पुलिस प्रशासनले नै आज कुकुरको व्यवहार देखायो कि यहाँ भन्नुपर्दा चाहिँ होइन। जस्तो कि उहाँको बुवा आमा आउनु भएको थिएन, बुवा आमा आइ नपुग्दाखेरि पनि उहाँहरूले रिपोर्ट चाहिँ कसरी देखाउनु भयो खासमा?
एकजना साथी जो जीवन मङ्गल हुनुहुन्छ, ऊ मङ्गल नेसनल अर्गनाइजेसन सङ्गठनको सञ्चार विभाग प्रमुख पनि हुन्छ, उहाँ पत्रकार हुनुहुन्छ होइन, उहाँ पत्रकार हुनुहुन्छ। यति हामी समुदायलाई कुकुर भन्यो भने उसले चाहिँ त्यो शब्द वास्तविक त्यो प्रशासनले भनेको हो कि होइन भनेर त्यो चाहिँ एउटा मोबाइल मात्रै निकाल्नु भएको थियो होइन। उहाँ त मेरो सङ्गठनको मङ्गल नेसनल अर्गनाइजेसन सङ्गठनको चाहिँ डाक्टर गोपाल गुरुङ सङ्गठनको सम्मानित ठाउँको चाहिँ उहाँ त सञ्चार विभाग प्रमुख हुनुहुन्छ होइन, उहाँ पनि पत्रकार नै हो। यदि पत्रकारले चाहिँ के पत्रकारको चाहिँ स्वतन्त्र छैन? पत्रकार चाहिँ के समाजमा कुनै पनि भएको विभेदका विषयमा बोल्नु पाउँदैन, खिच्नु पाउँदैन, उसको अधिकारको विषय नै थियो। त्यसैले उसले चाहिँ सामान्य त्यहाँ प्रशासनको चाहिँ अगाडि एउटा मोबाइल मात्रै निकालेर के खिच्नु खोजेको थिए, उसलाई लठीचार्ज गरेर हिरासतमा राखियो। यो पशुभन्दा पनि तल स्तरको चाहिँ अन्याय अत्याचार गरिएको छ। यसको विषयमा हामी मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन चुप बस्ने छैनौँ र सम्पूर्ण देशमा भएका पहिचानवादीहरू र देशमा चाहिँ एउटा चाहिँ समुदायको मुक्ति र जो विभेदमा परेका, विभेद थिचोमिचोमा परेका हरेक मुक्तिको निम्ति लड्ने समुदाय साथीहरूलाई, सङ्घर्ष गरिरहनुभएका साथीहरूलाई हामी आह्वान गर्छौँ, हामी आन्दोलन गर्छौँ। यही विषयलाई हामी जतासुकै परिस्थितिमा पनि हामी लड्न तयार छौँ। यदि हामीले कुकुर भनिन्छ भने हामी मानिस बन्नका लागि, मानव बन्नका लागि हामी हतियारको विद्रोह गर्न पनि तयार छौँ।
अब हजुर कुन रूपमा अगाडि बढ्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
हजुर,
कसरी अगाडि बढ्नुहुन्छ अब?
अब यो प्रशासनबाट यति न्याय होइन, प्रशासनले चाहिँ प्रत्यक्ष अथवा निष्पक्ष चाहिँ पीडित पक्षले न्याय पाएन भने हामी जति पनि पहिचानवादीहरू अथवा मुक्ति चाहने विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गरेर हामी आन्दोलन घोषणा गर्छौँ र जो दोषी छ होइन, जो दोषी छ त्यसलाई पनि हामी कानुनको दायरामा लिएर कारवाही गरेन भने यति कानुन किन राखियो, यति प्रशासन किन राखियो? प्रशासन भनेको यति प्रशासन भनेको जसले चाहिँ अपराध गरेको छ यति चाहिँ दोषीलाई चाहिँ कारवाही गर्ने हो। यदि प्रशासनले कारवाही गर्दैन भने जनता आफै होइन, जनता आफै यति वर्दीको चाहिँ वर्दी नलगाए हामी पुलिस हौँ, हामी प्रशासन बन्न सक्छौँ। फेरि यदि हामी विद्रोह गर्न सक्छौँ, यसको विरोधमा हामी पनि बोल्न सक्छौँ। यदि हामीले चाहिँ होइन निष्पक्ष रूपमा न्याय पाउँदैनौँ भने हामी जतासुकै परिस्थिति पनि हामी विद्रोह गर्न तयार छौँ। त्यति हो मेरो भनाइ।
जस्तो कि आज सुनिताको मम्मी बुवा यहाँ आउनु भएको छैन, उहाँहरू यहाँ नआउँदा पनि रिपोर्ट चाहिँ देखाइएको छ भन्ने कुरा छ नि, यस विषयमा अलिकति भनिदिनुहोस् त कसरी?
हो, अब यसो धन्यवाद प्रश्नको लागि। अब तपाईँको यदि बाउ र आमा जो चाहिँ प्रत्यक्ष छ नि, जो चाहिँ अन्यमा परेको प्रत्यक्ष बाउ र आमा नआई रिपोर्ट किन खोल्यो? कसले बुझ्यो रिपोर्ट होइन? अनि कसले बुझ्यो रिपोर्ट र यो थामु समुदायले किन सुनाएन रिपोर्ट होइन? त्यो प्रत्यक्ष सुनाउनु पर्छ नि त। यसको मतलब के बुझिन्छ भने भित्र केही चलखेल छ, चलखेल छ। यो राजनीति चलखेल भने यदि प्रशासनले राजनीति गर्ने भने प्रशासनले वर्दी खोलेर हामीसँग राजनीति गर्न आउनु पर्यो होइन? यति चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ प्रत्यक्ष, अब भित्र चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष मान्छे नआई त्यो रिपोर्ट देखाइन्छ भने अनि त्यो रिपोर्टलाई बाहिर तपाईँको चाहिँ एउटा समुदाय जसले जिज्ञासा राखेर आएको छ नि, त्यो चाहिँ त्यो जिज्ञासा राख्ने साथीले चाहिँ बुझ्नु पाउँदैन भने त्यो त भित्र केही समस्या छ, त्यहाँ समस्या भित्र केही छ।
अझै रिपोर्टको कुरा मात्र नभएर उसको सुनिताको शव चाहिँ बुवा आमा नआउँदै पनि लगिएको छ पोस्टमार्टमको लागि होइन, यसको विषयमा पनि अलिकति।
अब यस्तो पोस्टमर्टममा जो साथीहरूले लानका लागि हस्तक्षेप गर्नुभयो नि, त्यो साथीहरूले थामी समुदायले बुझाउनु पर्छ। र म चासो राख्छु, मेरो देशमा भएको, मेरो समुदायमा भएको र विभेदमा परेको समुदायमा भएको साथीहरूको विषयमा चासो राख्छु, त्यो हामीले बुझ्नु पाउनुपर्छ। एक नम्बर। दोस्रो नम्बरमा बुवा आमा बिना लास कसले बुझ्यो? यदि झुन्डेर मरेको हो भने होइन, त्यसमा बाउ आमाले हस्तक्षेप गरेको छ कि छैन? छ कि छैन? र दोस्रो कुरो पोस्टमार्टममा लाँदाखेरि बाउ र आमाले प्रत्यक्ष सिग्नेचर गरेको छ कि छैन, त्यो चाहिँ स्पष्ट चाहिँ हामीले बुझ्नु पाउनु। यदि छैन भने त्यहाँ बिचमा अरूले कसले गरेको ए भनेपछि पोस्टमार्टम रिपोर्ट गर्दाखेरि चाहिँ रिपोर्ट देखाउँदाखेरि चाहिँ बाउ र आमा चाहने, अनि पोस्टमार्टम गर्न लाने चाहिँ बाउ आमा नचाहने। के यो न्याय होइन? के यो अत्याचार होइन?
अन्याय हो यो, अन्याय हो, अन्याय हो।
यो न्याय, यो समानता, यो कानुन, यो प्रशासन, यो प्रशासनले मेरो प्रश्न भयो होइन? हो कि भन्नु साथी, हो कि होइन? आमा बाउ चाहिँ रिपोर्ट हेर्दा चाहिँ आमा बाउ चाहिने होइन, अनि तपाईँको रिपोर्ट गर्नलाई आमा बाउ नचाहने। यो न्याय, यो कानुन, हामीले बुझ्नु नसकेको कुरा यो, हामीले नबुझेको कुरा यो। त्यसरी यसलाई हामी एकै शब्दमा भन्दाखेरि यहाँभित्र कि त आर्थिक चलखेल भयो भन्छौँ हामी, कि त राजनीतिक चलखेल भयो। आर्थिक चलखेल भयो भने हामीले कारवाही हुन्छ। यदि राजनीतिक खेल छ त त्यहाँ राजनीतिक गराउनु भएको भने पुलिस प्रशासनले राजनीति गर्ने भने प्रतिपक्षले राजनीति गर्नु पर्यो। वास्तविक कुरा यो। यदि वास्तविक कुरा बोल्दाखेरि कसैले पच्दैन भने, यदि वास्तविक कुरा गर्दाखेरि कसैले पच्दैन भने होइन, यदि वास्तविक कुरा गर्दाखेरि कसैले पच्दैन भने टेबल टकिङ गर्न हामी तयार छौँ, हामी तयार छौँ। हामीले बुझ्नु पाउनुपर्छ। यो सबैले आफ्नो घर काम छोडेर, आफ्नो बालबच्चा छोडेर त्यतिखेर आएको होइन नि। के अघि नै मैले भने प्रशासनको चाहिँ हामी चाहिँ त्यो चाहिँ ग्राम भर्न आएको होइन, हामी बुझ्न आएको। स्पष्ट प्रशासनले यसमा चाहिँ हामीलाई पटक पटक अन्य पर्दा न्याय माग्न जाँदाखेरि न्याय पाइँदैन भने यो सरासर हामीलाई विभेद गरेको, हामीलाई विभेद गरेको भन्ने हामी बुझ्छौँ। थामु समुदाय त्यही बुझ्छ, लिम्बुवान त्यही बुझ्छ, तामसालिङ त्यही बुझ्छ। म मङ्गोलहरू सम्पूर्ण चाहिँ मङ्गोलले नेतृत्व गरिराखेको म त्यही बुझ्छु। विभेद हो यो, यो अन्याय हो, अत्याचार हो। यदि अत्याचारको विरोध सधैँ सधैँ गरिन्छ भने हामी अत्याचारको विरोधमा हामी लड्न तयार छौँ। यदि कलमले गर्दाखेरि, हामीले कलमले युद्ध लड्दाखेरि, कलमले हामी सङ्घर्ष गर्दाखेरि हुँदैन भने हाम्रो समुदायको मुक्तिको निम्ति हामी जतासुकै प्रशासन हतियार उठाउन पनि तयार छौँ। त्यति गर्छ।
दिदी, हजुरको केही भनाइ छ भने राख्दा हुन्छ। सर, जस्तो कि हजुरको समुदायलाई एउटा कुकुरको रूपमा दाँजेको छ होइन, के छ हजुरको भनाइ? आज न्याय माग्न आउँदाखेरि प्रशासनबाट हजुरलाई कुकुरको दर्जा दिइन्छ भने हजुर चुप लागेर बस्नुहुन्छ?
अहिले सुन्नु, अब त्यो चाहिँ यो भनेको मान्छे मर्यो भन्नुभन्दा पनि एउटा मान्छे मारिएको छ, मरेको छ होइन, जे हो त्यो त यथार्थ त बाहिर आउनु पऱ्यो नि होइन। त्यसरी चाहिँ न्याय माग्न आउने माथि त्यसरी चाहिँ लाठीचार्ज गर्ने यो कतिसम्म न्यायसम्म कुरा हो। अब प्रहरी प्रशासन भनेको हाम्रो रक्षक हो भने हामीले बुझेका छौँ। हामीले पनि उहाँहरूलाई हामीले तिरेको करबाट उहाँहरूले तलब खानुहुन्छ होइन, त्यो खालको अति नै अन्याय भयो। अब हामीले भएको के भनेर त बुझ्नु पाउनु पऱ्यो नि होला। उसले आफैले आत्महत्या गरेको भए भने हामीलाई सन्तुष्टि त बनाउनु पऱ्यो नि, यो कारणले आत्महत्या भएकै हो होइन भन्ने कुरा आउनु त कहाँ हो कहाँ, अर्को किसिमको कुराहरू भयो। त्यो एकदम अन्याय भएको छ। यसरी चाहिँ राज्यको तर्फबाट यसरी दबाब र दमन गर्छ भने अघि यो भाइले भनेको जस्तै जे पनि हुनसक्छ। त्यो भएको हुनाले अहिले म त्यो आक्रोशित भएर दुनियाँको कुरा त म गर्न चाहन्न। मात्रै मेरो एउटा प्रश्न हो, कोही मान्छे मर्दाखेरि कसरी मर्यो भनेर त भन्नु पाउने कि नपाउने, यो मात्रै मेरो क्वेसन हो। यसरी मर्यो त भन्नु पऱ्यो नि। त्यो खालको बुझ्न आउँदा लाठीचार्ज हुनु, अहिले दुईजना भाइले त्यहाँ समातेर थुनिएको छ भन्ने सुनिन्छ। यो त हाम्रो लागि त राम्रो प्लस पोइन्ट हो। बिना कारणमा मान्छे थुन्न पाइन्छ? गणतन्त्र भन्छ, यो राणातन्त्रको शैलीले त काम गर्नु भएन नि। हामीले मात्रै भनेको के हो त भन्दा मान्छे कसरी मरे भनेर आएको, उहाँहरूलाई लागेको छ कुकुर भन्ने लागेको रहेछ। उहाँहरूले हामीलाई मान्छे नै ठान्नुहुन्न, त्यो नै हो भन्ने मलाई लाग्छ। अहिले धेरै कुरा नगरौँ, अहिले म यति मात्रै भन्न चाहन्छु, कसरी मर्या हो त्यो यसरी मरेको भन्ने चाहिँ बाहिर आउनु पर्यो।
हस् सर।
हामीलाई थाहा छ राज्य कसरी चलेको छ भन्ने कुरा। निर्मला पन्तको केस यो देशै हल्लिसकेको अवस्था रहेछ, त्यसमा पनि त्यो वास्ता गरिरहेको छैन।
उहाँले ठान्नुभयो एउटा थामी समुदायको मान्छे मर्दा त्यो कुकुरै हो भने मर्या हो भने ठान्नुभएको भने त्यो गलत हो। त्यो उहाँले त्यो ठान्नुभएको त्यो 100% गलत हुनेछ। अघि भाइले भने जस्तो हामी जे पनि गर्न तयार, त्यो चाहिँ सही सत्य र तथ्य बाहिर आउनु पर्यो, यति मात्रै कुरा।
हस् सर, हजुरको यो महत्त्वपूर्ण भनाइको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।